हेलो नमस्ते हजुर सम्पूर्ण सबैजनालाई। धेरै समयपछि चाहिँ म आज पनि कम ब्याक भएर चाहिँ युट्युब च्यानलमा आइसकेको छु। योभन्दा अगाडि चाहिँ माया र मेरो छोरो चाहिँ देखिराखेको थियो र हजुर सम्पूर्ण सबैजनालाई चाहिँ हाम्रो सिक्स फिल्म युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर जहाँ जुनसुकै देशबाट जहाँबाट हामीलाई हेरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ भने अवश्य पनि हाम्रो भिडियो चाहिँ तपाईँले हेरिराख्नु भएको छ भने अवश्य पनि फेरि फेरि पनि भिडियोहरू हेरिराख्नु होला। र आज चाहिँ म स्पेसल चाहिँ यो ब्लग चाहिँ किन लिएर आएको छु भने म धेरै समय पछाडि चाहिँ म घर आएको थिएँ। म घर यता काठमाडौँमा थिएँ, म चाहिँ माया यता घरमा बसिराखेको थियो। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ यो करिब करिब मेरो 3 महिना पछाडिको भेटघाट हो। 3 महिना समय पछाडि चाहिँ अब म छोरासँग भेटघाट भयो होइन, सबै कुराहरू भयो अनि त्यसपछि रमाइलो कुराकानीहरू भयो। र आज फेरि विशेष गाई जात्रा, त्यो गाई जात्राको विशेष एउटा बिदाको एउटा माहौल पनि थियो र परिवारसँग भेट्नको लागि पनि एउटा विशेष माहौल, एउटा बिदा नै चाहिन्छ। हेर्नुहोस् अहिले पानी परिराखेको छ, आकाश जताततै यहाँ कालो बादल छ है। यताबाट हजुरले हरियाली देख्न सक्नुहुन्छ किनभने यो अहिले चाहिँ यो साउनको महिना हो। साउनको महिना भएको कारणले गर्दाखेरि पनि एकदमै तपाईँको ज्यादा पानी पर्छ र हजुरहरूलाई पक्कै पनि सबैजनालाई सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। र आज हामी के के गर्छौँ, कस्तो गर्छौँ, हजुरलाई चाहिँ हाम्रो भिडियो हेर्नुहोला र के कस्तो लाग्छ हजुरलाई हाम्रो भिडियोमा पनि हेरेर लाइक सेयर कमेन्ट पनि गर्न चाहिँ नबिर्सनुहुन्न। ए के गरेको सानो मान्छे, मामाले खालि मोबाइल मात्रै देखाउँछ छोरालाई। छोरो
हाँस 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 पुन्टेरी, हाँस हाँस हाँस।
मेरो सानो
हाम्रो त यहाँ मोमो बनाउनु तयार हुँदैछ। प्याज कटिङ, आमा लसुन कटिङ, लसुन पिसी गरेको भेनाजु चाहिँ भर्खर उठेर आमा। ए पुन्टेरी, आज भन्छ मकै पाकेको सिजन हो नि त, त्यही भएर यहाँतिर चाहिँ पुरै मकै मकै छ, यस्तो छ हाम्रो पुन्टे, यस्तो छ यहाँ पुन्टे
हो छोरो मेरो सानो मान्छे, मेरो छोरो सानो मान्छे हो।
छोरो।
उसलो टाउको चाहिँ उ भयो, टाउको चाहिँ तल गयो जस्तो
यहाँ चाहिँ पिठो मुसिरहेछ दिदीबहिनीले मोमो बनाउनु। तर भिडियो आउँछ, सेयर गराएको आउँछ है ल। ए ए ल ए
ओ पिता मोमो मर भन अनि तिम्रो गर्ने
ओए पुन्टे, पुन्टेको ऊ के बनाएको काकीले हेर्न
पितामा कसैको एउटा मर।
बाबु, काकीले हेर्दा काकीले भिडियो गर्नु लाग्यो रे, झऱ्यो न मलाई तँलाई खेल्नु काका दियो भनेपछि ल।
छु। अनि यो प्याज काटिसकेँ, यहाँ पिठो पनि मुछ्दैछ। किमाको लागि चाहिँ म यहाँ रेडी गर्दैछु। अब मायाले चाहिँ मैले खासै धेरै कुरा बाहिरको खानेकुरा खाना दिएको थिएन, सुत्केरी पछाडि पनि खाएको थिएन। अब चाहिँ खाना दिन मिल्छ भनेर मैले मोमो बनाएर घरमा लोकल मोमो
खुवाउन लागेको छ, खुवाउन लागेको छ।
बनाइरहेको छु।
न मुनु मुनु गर्न मम्मीलाई।
अघि भर्खर पानी परेर आनन्द भइरहेछ, गर्मी पनि छैन, चिसो पनि छैन। मेरो बाबु चाहिँ लरक्कै भइरहेछ मेरो छोरो। अनि हाम्रो चाहिँ यहाँ मोमो बनाउनलाई तयारी गर्दैछौँ। अनि मलाई चाहिँ बाबुले के गर्नु दिँदैन, म चाहिँ बाबु बोकेर हिँडिरहेको छु। यहाँ घरभरि मान्छे छ हाम्रो चाहिँ।
बदमास हुनु हुँदैन नि, खेली खेली गर्नुपर्छ छोरो, खेली खेली गर्नुपर्छ, ज्ञानी हुनुपर्छ,
बदमास छ, एउटा धेरै बदमास छ, चकचके छ।
ज्ञानी हुनुपर्छ। मोमो पकाउनको लागि किमा पनि बनाइसकेँ। अहिले यहाँ पिठो मुछेर चाहिँ अब यहाँ मोमो डल्लो बनाउँछ। भिनाजु लसुन केलाउँदै हुनुहुन्छ। भिनाजु जाओस् न एउटा गीत ल मोमोको बारेमा।
हजुर।
आज चिसो चिसो मौसम छ, आज के छ त, यसो सम्झेर एउटा गीत गाउनु त, आफ्नो मायालुले सम्झेर।
मोमोको बारे।
मायालु।
मायालुको गाउँमा आएको भनेर गीत गाउनु त भिनाजु ल, जाओस् ल एउटा दुइटा छोटो मिठो, पुरै चाहिएन।
माया नै माया छ तिम्रो नाउँमा, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
तिम्रो नाउँमा आउँदैछु तिम्रो गाउँमा, तिमीलाई तिम्रो नाउँमा, तिमीलाई भेट है।
त्यही त भेना कहाँ पाउँछ गीत गाऊ है, भेना भने पनि फेरि भने पनि गीत गाउँछु।
खोइ मैले यो सानो भयो लास्ट टाइम यो मुछ्नै पाएँ मेरो नि बेलै पाएन।
कुन सानो भयो त्यो चाहियो?
रमाइलो नि होइन बिना सबभन्दा अप्ठ्यारो परेछ फेरि।
आफूले पर्छ अरे
होइन अप्ठ्यारोमा अब त्यस्तो कि नराम्रो घटनामा भेट्नुभन्दा बरु यसो आउनुहोस् फुर्सदमा, मान्छेलाई फुर्सद त कहिले हुन्छ र।
आफ्नो उनको
अब कति 1 2
5।
पाँचवटा छवटा।
6वटा होइन ठिकै छ नि 6वटा।
ओहो ओहो
अझै ठुलो भएको एकैछिनमा हुन्छ।
दबाई जस्तै दबाईले जस्तै
चेर हेर दुःख दिएको मम्मालाई, मम्माले दुःख नदेऊ त त्यसरी।
ए काम गर्छ भने चिसो भयो।
यो तेल लाउनु बिर्सेछ।
त्यसलाई है
ओ आँटामा
कहिले जस्तो मोमो खाने हाम्रो छोरो हो नि त, मेरो च्यानलले मोमो खान्छन्
के काकाले के गरे हेर्नु न।
हेर।
ओ
ए
काकाले जस्तै सबै काम सिक्नु भने माथि जायो भने देखाऊ होइन यहाँ भाइ सुतिरहेको अरे भाइ उस भाइ पनि तिमी जस्तै छौ, ममाई पनि
पानी बसाले ल।
ओके
खै त पकाएको
कता टाइम लाग्ने हो
अनि के भन्यो के पाक्छ मोमो?
आइन
यहाँ गीत गाएर यहाँ मम भन्नु कि बा भनेको मम
खोइ त पकाएको रे, सहयोग गर्न आउला कि भनेको।
म हामी जान्दैन के सहयोग गर्ने र।
अँ जान्दैन त यसो लसुन छोडाउन भयो भने जान्छ होला।
लसुन पनि भित्र पकाइदिने पकाइदिए।
अँ कहाँ लसुन यहाँ हालेको छ त नि,
कहाँ रहेछ?
लसुन त अचारमा हो नि।
ल ल होइन ल होइन ल ओ ओ ओ त अब आइस आइस पनि गइसक्यो, आइस पनि हिँड आयो
निवारो हाम्रो जाँदैछ
आयो खाने यो
अरे
ल भएन यो
तिमग्रिया त्यो हुँ बिच भएको थियो बुवा।
अरे
के भयो के भयो?
आयो
आयुष पनि एक्लै बस्न थालेछ आजभोलि, यसलाई नि सङ्कल है,
मोबाइल हेरे।
कहिले भयो 8 दिन भयो, 8 दिन लाग्यो पाएन कि आइज
यो पनि एक्लै बस्न थालेछ।
आमै तँलाई कहाँ भिनै यहाँ के
को आयुष?
के हेर्न बसेको
अँ भने
मोबाइल काकाले गीत गाउन आउने माम खान आउने
लसुन सानो
अब कुखुरा चलाउनु पर्ने, मुसो भाइ हेर्ने, कुखुरा कसले चलाउनु?
पुरै पानी परेको अवस्था, गाउँ एकदम रमणीय।
म चाहिँ गाउँघरमा छु, आफ्नै गाउँघरमा सरसर लगाएर यहाँ स्पेसल मोमो बनाएर खुवाइरहेको छु। म चाहिँ स्पेसल मोमो बनाउन जान्ने मान्छे हो। मायाको लागि चाहिँ मोमो मैले बनाउन आएछु। मायाले चाहिँ मोमो खाने खाने भनेको थियो, त्यही कारणले मायाको लागि मोमो बनाउनको लागि पनि म बिदा मिलाएर आएको थिएँ। त्यही भएर हेर्नु साथीहरू, टक्क आफ्नो बुढीको लागि मोमो बनाएको, तर खाने चाहिँ मैले नै हो, नाम चाहिँ बुढीको नाम हो है। यस्तै छ,
ओ सावनी झरीमा त्यो गाउँको गोरेटो छाया त्यो फेरि फेरि तृष्णा अनौठो सावनी झरीमा त्यो गाउँको गोरेटो छाया त्यो फेरि फेरि तृष्णा अनौठो।
भाइ
दिन्छ भाइ भाइ दिन्छ भने भाइले
ल्याउने सुत्या छैन भाइ भर्खर आउने मेरो एक घन्टा बढी बढी सुत्छ।
यस्तै छ हालत। यहाँ एक्लै छु, कोही छैनन्। मोमो खानेलाई चाहिँ माथि टन्नै आउने भन्ने कुरा सुनेको छ, बनाउनेलाई म एक्लै छु।
को आउनु टर्न त्यो
ए काम गर्ने कालु मकै खाने भालु भने जस्तै हो। अब यस्तै छन्।
अनि अर्को अर्को भएन।
के भन्नु,
गोर्खालाई आउँछ नि बनाउनु।
गोर्खा मलाउने रहेछ यो। आफै हाम्रो
त्यो भिडियो सबै खिचेर सबै हाल्दैछ है। मान्छेले कहिले मासु बोकेर खाऊ भन्छ, कहिले के बनाएर खाऊ भन्छ।
के
सँगसँगै मिल्दै गर्न आउँछु त आउँछु के पो यति दिन भइसक्यो रातभरि मजा
हो, त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख छोरो, त्यहाँ राख। ए झोल मोमो खाने हो माया, म त मलाई चाहिँ झोल बनाइदियो।
नचनको नगर्नु।
ए त्यो हुँदैन,
यहाँ चाहिँ मोमो,
मलाई मात्र बनाइदिनु न,
अचार मोमो, यो अचार हाम्रो
ल अर्को भाँडा चाहिँ माया।
भाँडामा हाल्नुपर्छ, थालमा। खै
कट्टु
लामखुट्टे भने हिजो लामखुट्टे टोकेको छ।
खै
कट्टु। यहाँ चाहिँ मोमो बनाएर रेडी हुँदैछ।
के भन्छ
के चाहियो भने
पिरो भएछ।
हेलो मनामे, हेलो।
त्यो दार जे बोटाउले सेप्टी पङ्दैन राम्रो।
पुन्जे पुन्जे खाइ। कति आएर छ।
हो मान्छे
पुकुले छोरो छ्याना, मेरो छ्याना, मेरो छ्याना, पुकुले छोरो छोरो,
यादु मार्ने सिको मरो
ओइ चकचके
ओइ बाबाले बनाएको नसुनेको होइन छोरो,
कस्तो राम्रो
बाबाले भोलि छोरो मोमो खाने बाबा भन्थ्यो छोरोलाई। मोमो खाने बाबा।
चकचके। ओइ खै हेलो गरेको, खै ल हामीले हेलो हामीले हेलो हेलो खतरा ल ल खै मोमो पाकेको मोमो देखाउँछु। मोमो खै
भाँडा ल्याऊ, भाँडा खै तर नगर्के भयो छोडो।
त भाँडा
खाएको थिएँ।
मकै छ हेर्न यो दिदीले के हेर्न बिन्दुले।
दोर्जीले चाहिँ मोमो दिनु हुँदैन है, अरूले दिए पनि। बिस्तारो पानी परेको छैन। यो मान्छे त कहाँ यहाँ झ्याम्मै उछिटेर बच्चा गयो भने न तपाईँले गाली गर्नु।
आउँदा है मान्छेहरूले कति के के ल्याएको है, अनि आमा सक्यो अनि भात।
ओइ पुन्टु,
मेरो छोरो है, मेरो सानो,
बाबु
ओइ ओइ काले,
बेटा आइस मुला
काले
ओइ काले, ओइ ल भाते।
मेरो छोरो भातै खाएको छैन भातै भन्छ है।
टोबिन बाङ्गो टोबिन बाङ्गो खण्ड नानो
बिन्दुले पनि देखाइदियो, बिन्दुको पनि आओ।
के भयो, अघि नै आइसक्यो।
बिन्दु यता यता आइज। बिन्दुले
टोबिन बाङ्गो गोबी होइन मम्मी वारो टोबिन बाङ्गो गोबी जिम्ना लो
ओइ ओइ,
यो च्यासी लो।
के हो र को? ओ दाजु के हो र?
यहाँ काकीले चाहिँ मोमो रेडी गरिसक्यो।
मोमो खाइसक्यो काकीले। खै त
झोल मोमो खाने भयो आउन है। अर्को पनि त्यहाँ राखेको छु।
के हो प्रायः
ओइ ओइ
लो हो गर्नु दिदीलाई ढुङ्ग्रो खोजेर हो। अब सो इन्जिनमा अलिक बोल बा।
भाइ र तिमीले खाउला यो, भाइ र
साथी
यहाँ चाहिँ
तिमी दुईवटा खाउला, तिम्रो मम्मीले तिमी दुईवटा खाउला।
सबैले
चम्चा मैले हाल्छु चम्चा।
चम्चा ऊ त्यहाँ छ।
अनि ममलाई